आज म तपाईहरुलाई योगा फर हाइड्रोसेफलस सम्बन्धी योगा भिडियो लिएर आएको छु। पहिलोमा तपाईहरुले तुला आसना गर्न सक्नुहुनेछ, एकदमै राम्रो हुन्छ ब्रेनको लागि। सक्नुहुन्छ भने गर्नुहोला, नत्र चाहिँ तपाईहरुले यसलाई एभोइड गरिदिनु होला, बिस्तारै रिलिज गरिदिनुहोस्। त्यसै गरी तपाईहरुले ओमकारा ध्यान पनि गर्न सक्नुहुनेछ। र त्यसपछि फेरि तपाईहरुले भ्रामरी प्राणायाम गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? तपाईहरुलाई मैले आज योगा फर हाइड्रोसेफलस अथवा ब्रेनमा पानी जम्नेको अवस्थामा अथवा त्यो भन्दालाई रोक्नको लागि के कस्ता यो प्रकारका योग आसनाहरू गर्न सकिन्छ भन्ने बारेमा आजको भिडियो केन्द्रित रहनेछ। त्यसकारणले यो मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसैको आधारले तपाईँहरूले यो भिडियोलाई सबैभन्दा हेरेर पहिला हेरेर चाहिँ फाइदा लिन सक्नुहुनेछ। अब आजको एउटा टपिक्सतर्फ सुरु गरौँ। हाइड्रो भनेको चाहिँ के हुन्छ भन्दा पानी भन्ने बुझिन्छ, सेफलस भनेको चाहिँ हाम्रो ब्रेन, मस्तिष्क भन्ने बुझिन्छ। मस्तिष्कमा चाहिँ पानी जम्मा हुनुलाई हामीले भनिन्छ हाइड्रोसेफलस भनेर भनिन्छ। स्पेसल्ली यो हुनुको कारण के हो त भन्दा हाम्रो ब्रेनको बाहिरी लेयरहरूमा अथवा भित्र भेन्ट्रिकल्सहरूमा चाहिँ पानी जम्मा भएको हुन्छ, जसले गर्दा चाहिँ ब्रेनलाई चाहिँ न्युट्रिएन्टहरू उपलब्ध गराउने, ब्यालेन्समा राख्ने, त्यसै गरेर फेरि नराम्रा चिजहरूलाई चाहिँ वेस्ट चिजहरूलाई चाहिँ बाहिर रिलिज गरिदिने विभिन्न कामहरू हुन्छ। त्यही फ्लुइडलाई हामीले भनिन्छ CSF भनिन्छ अथवा सेरिब्रो स्पाइनल फ्लुइड भनेर भनिन्छ। यो ढाडदेखि लिएर ब्रेनसम्म भएको हुन्छ। यदि यो ब्रेनमा पानी जम्ने भनेको सानो बच्चाहरूलाई भयो भने चाहिँ के हुन्छ त भन्दा टाउको ठुलो भयो जस्तो हुने, आँखा तल आउने, चन्द्रमा जस्तो आँखा हुने, आँखा कम देखिने अथवा त्यस्तो यस्तो चिजहरू देखिन्छ। अलि ठुलै भए पनि त्यति धेरै असर गरिरहेको हुँदैन, तर 40-50 वर्षभन्दा पछि पनि मान्छेहरूलाई चाहिँ यस्तो बिमारहरू हुनसक्छ। त्यसको लागि चाहिँ मेन कारण के हो त भन्दा यदि त्यो फ्लुइड्स हिँड्ने ठाउँमा चाहिँ केही जामहरू भयो, रगतहरू जम्मा भयो अथवा फेरि यदि त्यो फ्लुइड चाहिँ त्यति अब्जर्भ शरीरले गर्न सकेन अथवा त्यसलाई चाहिँ रिलिज गर्न सकेन, कुनै कारणवश चाहिँ केही गडबडी भयो है, कोही बेला चाहिँ यसको उत्पादन कम भयो, कहिले बढी भयो, त्यस्तो इम्ब्यालेन्स भयो भने चाहिँ यो हाइड्रोसेफलस हुने गर्दछ। अब यसको चाहिँ एलोप्याथीमा चाहिँ धेरै जसो भनेको सर्जरी चाहिँ हुने गर्छ र कोही कोही अलिअलि मोतियाबिन्दु भएको, त्यसपछि घुमाउने, चक्कर आउने, कान दुख्ने अथवा कान सम्बन्धी अथवा फेरि त्यसै गरेर फेरि माइग्रेन पेन यस्तो यस्तो भएको मान्छेहरूलाई चाहिँ नर्मल्ली सामान्य सुरुका त्यो अवस्थामा चाहिँ औषधि पनि गर्ने गरिन्छ, नत्र फेरि नर्मल्ली भन्यो भने यसको पुरा ट्रिटमेन्ट भनेको चाहिँ सर्जरी नै हुने गर्छ। यसमा चाहिँ एउटा चाहिँ टाउकोमै बाट चाहिँ टेम्पोररी रूपमा चाहिँ पानी निकाल्ने हुन्छ भने अर्को फेरि टाउकोबाट लिएर भित्रभित्रबाट सर्जरी गरेर चाहिँ पेटमा लिएर राख्ने पनि हुन्छ। यो चाहिँ अलि बढी 70-80% चाहिँ राम्रो हुने गर्छ। र अब आजको मेरो भिडियो भनेको के हो त भन्दा धेरै क्रिटिकल छ, कसैलाई फेन्टिङ हुन्छ, कसैको त डेथ जाने पनि सम्भावना हुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ यो योगासना होइन। आज भनेको चाहिँ त्योबाट बच्नको लागि र हल्का रूपमा चाहिँ कसैलाई चाहिँ मोतियाबिन्दु भएको हुन्छ, कसैलाई चाहिँ कानतिर समस्या हुन्छ, कसैलाई चाहिँ माइग्रेन पेन भइराखेको हुन्छ, कसैलाई चाहिँ टाउको दुख्ने पनि हुनसक्छ। यस्तो यस्तो भएको मान्छेहरूलाई चाहिँ रिड्युस गर्नको लागि, कम गर्नको लागि चाहिँ र ब्रेनको एरियालाई बुस्ट गर्नको लागि चाहिँ स्पेसल्ली आजको भिडियो केन्द्रित रहनेछ। त्यही भएर तपाईँहरूले यस्तो बिमार भएको कोही छ भने अथवा त्यस्तो प्रब्लम छ भने चाहिँ केही भिडियोलाई चाहिँ सेयर गरेर पनि साथ दिन सक्नुहुनेछ। अब मैले तपाईँहरूलाई आज आखिरमा आजको भिडियो भनेको चाहिँ टोटल्ली ब्रेन बुस्टिङ योगा प्राणायामहरू हो। एउटा योगा पोस्चर र अरू चाहिँ प्राणायामहरू हुन्। यसले गर्दा चाहिँ हाम्रो शरीरलाई स्ट्रेस, एन्जाइटी, त्यसपछि ब्लड सर्कुलेसन राम्रोसँग हुने, त्यसै गरेर फेरि डिटोक्सिफिकेसन हुनको लागि सहयोग गर्ने, अक्सिजनेसन, स्पेसल्ली हाम्रो शरीरमा सबैभन्दा बढी अक्सिजन चाहिने ठाउँ भनेकै हाम्रो ब्रेन हो। त्यही ब्रेनको एरियामा चाहिँ अक्सिजनेसन हुनको लागि पनि आजको प्राणायामहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछ। तपाईँले स्लोली गर्नुहोला, स्थिरम सुखम आसनम, कुनै पनि हतार नगरिकन बिस्तारै गरिदिनु होला। बस्दा चाहिँ कुनै पनि तपाईँलाई जुन सुइटेबल आसना हुन्छ त्यही आसनामा बसिदिनुहोस्। ढाड सिधा गरिदिनुहोस्, सोल्डर ब्याक गर्नुहोस्, chin parallel ground, navel tuck in, tailbone tuck in गर्नुहोस्। र त्यसपछि अब बिस्तारै तपाईँले के बुझ्न पर्ने हुन्छ भन्दा हाइड्रोसेफलस चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरूले लक्षणबाट पत्ता लगाउनु होला। यो चाहिँ अलि अबनर्मल टाइपको, कसैलाई चाहिँ फेन्टिङ आउने हुन्छ, कसैलाई चाहिँ रिँगाए जस्तो हुने हुन्छ, कसैलाई भमिटिङ पनि आउने हुन्छ, कसैलाई चाहिँ एकदम नौसिया भए जस्तो पनि हुन्छ। विभिन्न विभिन्नका लक्षणहरू देखा पर्न बित्तिकै तपाईँहरूले सिटी स्क्यान अथवा फेरि कुनै माध्यमबाट चाहिँ डक्टरसँग चाहिँ सल्लाह लिनुहोला। र जे गर्दा पनि यदि ब्रेनको समस्या छ भने चाहिँ डक्टरको सल्लाह बिना चाहिँ नगरिदिनु होला है त। तपाईँले सल्लाह बिना चाहिँ तपाईँले आफै दबाई खाने, आफै दबाई छोड्ने, त्यस्तो चाहिँ नगरिदिनु होला। यो चाहिँ अलि बढी ब्रेन सम्बन्धी जे पनि कुराहरू चाहिँ अलि बढी क्रिटिकल हुने भएको कारणले गर्दा चाहिँ र लाइफ थ्रेटनिङ पनि हुने भएको कारणले गर्दा चाहिँ यस्ता चिजहरूलाई चाहिँ तपाईँहरूले आफ्नो मनमा मनन गरिदिनु होला। र त्यसपछि बिस्तारै अब मैले तपाईँलाई तुला आसना सिकाउन गइरहेको छु। यो सक्नुहुन्छ भने गर्नुहोस्, नत्र सक्नुहुन्न भने चाहिँ नगरिदिनु होला। बिस्तारै यो पद्मासनमा बस्नुहोस्, हातलाई चाहिँ तल टेकेर चाहिँ टक्क तुलो जस्तो चाहिँ जोख्ने तुलो जस्तो गराएर बस्न सक्नुहुनेछ अथवा तनक्क माथि तन्काउन सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ। तपाईँले सक्नुहुन्छ भने गर्नुहोस्, नत्र अलिक घुमाए जस्तो हुन्छ, ब्यालेन्सिङ छैन, पावर शरीरमा छैन भने पनि यो आसनलाई चाहिँ तपाईँले एभोइड गर्न पनि सक्नुहुनेछ। बिस्तारै रिलिज गरिदिनुहोस् यो आसनलाई। अब मैले तपाईँलाई बिस्तारै अगाडि अरू कुराहरूसँग यसले चाहिँ हाम्रो स्पेसली ब्यालेन्समा राख्ने ब्रेन एरियालाई चाहिँ राम्रो प्रभाव पार्ने भएको कारणले गर्दा पनि तपाईँहरूले यो योगासनलाई चाहिँ आफ्नो योगासनमा चाहिँ समावेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसपछि फेरि मैले तपाईँलाई केही मेडिटेटिभ योगा पोस्चरमा बसेर गर्ने चाहिँ मेडिटेसन टाइपको चाहिँ चिजहरूलाई चाहिँ मैले सिकाउनेछु। बिस्तारै अगाडि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने चाहिँ प्रयास गरिदिनु होला। अब बिस्तारै अब हाम्रो शरीरमा चाहिँ स्पेसल्ली प्राणवायुलाई इम्प्रुभमेन्ट गर्नुभयो भने चाहिँ हाम्रो शरीर राम्रो हुने गर्छ। यसमा चाहिँ तपाईँहरूले ओम च्यान्टिङ अथवा उद्गीत प्राणायाम पनि भनेर भनिएको हुन्छ। यसमा चाहिँ अ, उ, म भनेर तिनवटा प्रोनाउन्सिएसनलाई उच्चारण गरिएको हुन्छ। र यसमा चाहिँ स्पेसल्ली अ भन्दा चाहिँ हाम्रो पेटको एरियालाई टार्गेट हुन्छ, उ भन्दा बित्तिकै हाम्रो चेस्टको एरियालाई अथवा अनहत चक्रलाई टार्गेट गरिएको हुन्छ र मम भन्दा चाहिँ हाम्रो माउथमा जस्तै घाँटीदेखि माथितिर मुखको एरियालाई चाहिँ टार्गेट गरिएको हुन्छ। यसले गर्दा सबै चिजलाई चाहिँ राम्रो हुने गर्छ यही एरियालाई। त्यही भएर चाहिँ तपाईँहरूले यसरी चाहिँ च्यान्टिङ गरिदिनु होला। र त्यसपछि यसले चाहिँ अप्पर ब्रेनमा चाहिँ एकदमै राम्रो इफेक्ट पर्ने भएको कारणले गर्दा चाहिँ भाइब्रेसनमा पनि ल्याउने भएको कारणले गर्दा चाहिँ यो युनिभर्समा प्रयोग गरिएको सबभन्दा पहिलो वर्ड भएको कारणले गर्दा पनि यो चाहिँ धेरै राम्रो हुने गर्छ। तपाईँले यसलाई चाहिँ 5-6 मिनटै के अरे ट्राई गरिदिनु होला। यदि यति ट्राई गरिदिनु भयो भने तपाईँहरूले राम्ररी यसलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। तपाईँलाई बस्दा चाहिँ पहिला एनी सिटेड एनी मेडिटेटिभ कुनै पनि सुखासन, पद्मासन, वज्रासन कुनै पनि मेडिटेसन गर्नुहोस्। त्यसपछि मुद्रा लगाउँदा तपाईँले चिन मुद्रा, ज्ञान मुद्रा कुनै मुद्रा लगाइदिनुहोस्, ढाड सिधा गराइदिनुहोस्। र बिस्तारै अब म तपाईँलाई सिकाउन गइरहेको छु, म सँगसँगै साथसाथमै तपाईँले गर्न सक्नुहुनेछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस् र नर्मल गराएर यस्तै गरेर फेरि तपाईँहरूले धेरै पटक चाहिँ च्यान्टिङ गर्न सक्नुहुनेछ। तपाईँहरूले अवश्य पनि तपाईँहरूले यसलाई निरन्तर रूपमा चाहिँ अभ्यास गरिदिनु होला। र यो एकदमै राम्रो हुन्छ हाम्रो ब्रेनको एरियामा चाहिँ, स्पेसली साइनस हलो क्याभिटिजहरूलाई होइन। त्यसैलाई त्यस कारणले गर्दा पनि यसलाई कोही बेला चाहिँ अब अर्कोमा चाहिँ तपाईँहरूलाई अनुलोम विलोम प्राणायाम सिकाउन गइरहेको छु। अनुलोम विलोम प्राणायाम पनि हाम्रो इडा नाडी, पिग्ना नाडी, सुषुम्ना नाडी एक्टिभेट गर्नको लागि एकदमै राम्रो हुन्छ। पहिला चाहिँ विष्णु मुद्रा बनाउनुहोस्, प्रण मुद्रा, त्यसमा चाहिँ चोर औँला र माझी औँलालाई फोल्ड गर्नुहोस् र स्पेसल्ली बुढी औँठाले चाहिँ दाहिने नाक टाल्नुहोस् र जो कान्छी औँलाले र रिङ फिङ्गरले चाहिँ देब्रे नाक टाल्नु होला। सबभन्दा पहिला दाहिने नाक टालेपछि देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, फेरि दाहिनेबाट लिनुहोस्, देब्रेबाट फाल्नुहोस्, फेरि देब्रेबाट लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्। यही क्रमलाई हामीले भनिन्छ अनुलोम विलोम प्राणायाम भनेर भनिएको छ। एकदमै राम्रो योगासना हो। त्यही भएर चाहिँ तपाईँहरूले यसलाई चाहिँ राम्ररी गरिदिनु होला। ल, अब मैले बिस्तारै तपाईँहरूलाई इन्स्ट्रक्सन गर्छु, तपाईँहरूले पनि आफ्नै साथ साथमा गरिदिनु होला। यसले चाहिँ हाम्रो नाकहरूलाई एकदमै क्लियर गराउने पनि गर्छ, साइनस एरियालाई, त्यसपछि मनलाई शान्त बनाउनको लागि, हाम्रो मनको चित्तलाई चाहिँ ब्यालेन्समा राख्नको लागि, त्यसै गरेर फेरि यो साइनसको फ्रन्टल साइनसलाई, मेक्सिलरी साइनसलाई, इथमोइड साइनसहरूलाई क्लियर गर्नको लागि, यसपछि अक्सिजन हाम्रो ब्रेनको एरियामा राम्रोसँग पुर्याउनको लागि, र यही कारणले गर्दा पनि तपाईँहरूको यो ब्रेनमा पानी जम्ने समस्याहरूलाई चाहिँ यसले राम्रो सहयोग पुर्याउनेछ। ल, अब सुरु गरौँ। यस्तै दाहिनेबाट ल्याउने, देब्रेबाट फाल्ने, देब्रेबाट ल्याउने, दाहिनेबाट फाल्ने, यो क्रम चाहिँ तपाईँहरूले गरिराख्नु होला। यो गर्नुभयो भने तपाईँहरूलाई एकदमै राम्रो हेल्थ कन्डिसन उपलब्ध हुनेछ र तपाईँले स्पेसल्ली चाहिँ नाकको एरियालाई चाहिँ एकदमै राम्रो हुनेछ। र स्पेसल्ली मैले अघि भनिहालेँ नि, दिमागमा पानी जमेकोलाई सुकाउनको लागि एकदम राम्रो सहयोग पुर्याउँछ। यो पनि अब तपाईँले आफ्नो योगासनमा समावेश गरिदिनु होला। अब मैले तपाईँलाई चौथोतर्फ केन्द्रित गर्दैछु, त्यो भनेको चाहिँ भ्रामरी प्राणायाम भनेर भनिएको छ। भ्रामरी भनेको चाहिँ the sound of the humming bee भन्न खोजेको हाम्रो नेपाली भमरा हुन्छ नि, त्यो भमराको जस्तो आवाज निकाल्ने हो, सास लिने र सास फाल्दा जस्तो एउटा आवाज निकाल्ने। यसलाई बनाउँदा चाहिँ तपाईँले सन्मुखी मात्र अथवा योनि मुद्रा बनाउने, त्यसले चाहिँ पहिला बुढी औँठाले कान टाल्ने, त्यसपछि आँखा, नाक सबै चिजहरू ज्ञानेन्द्रिय कर्मेन्द्रियलाई बन्द गरिदिएर बाहिरबाट आउने डिस्टर्बहरूलाई रोकिसकेपछि सास लिने।
रब गर्नुहोस्, हातलाई बिस्तारै रब गरेर चाहिँ आँखामा लगाइदिनुहोस्, एकदमै राम्रो हुन्छ। यसले चाहिँ हाम्रो मोतियाबिन्दुलाई पनि ठिक गर्छ, कानको एरियालाई पनि भाइब्रेसनलाई ठिक गर्छ, ब्रेनको लागि पनि ठिक गर्छ, सबै चिजलाई ठिक गर्ने भएको कारणले गर्दा चाहिँ यसले एकदम तपाईँको आँखालाई पनि क्लियर भिजन बनाउनको लागि हाम्रो एरियाका स्पेसल्ली आँखाको एरियाका चाहिँ आइलिडहरूलाई, त्यसै गरेर फेरि आइरिसहरूलाई पनि राम्रो अक्सिजनेसन गर्ने भएको कारणले, भाइब्रेसन गराउने भएको कारणले गर्दा चाहिँ यसलाई पनि तपाईँले आफ्नो योगासनमा समावेश गर्नुहोस्। आजको मेरो भिडियो भनेको चाहिँ स्पेसली ब्रेनसँग सम्बन्धित थियो। स्पेसली ब्रेनमा पनि ब्रेनमा पानी जमेको अथवा जम्नबाट बचाउनको लागि, माइग्रेनबाट बच्नको लागि र स्पेसली यो मोतियाबिन्दुलाई पनि कम हुनको लागि चाहिँ टोटल्ली रूपमा केन्द्रित थियो। तपाईँहरू पनि यी आसनाहरू ट्राई गरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुलिदिनु होला। र मेरो यो एउटा सानो अभियान मानिसहरूलाई जनचेतना फैलाउने र योग साधनामा एउटा केन्द्रित गराउने अभियानमा चाहिँ तपाईँहरूले पनि साथ सपोर्ट दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू तपाईँको सामुन्ने पस्किने बाता गर्दै आज म यो एउटा सानो इन्फर्मेटिभ भिडियोबाट चाहिँ अब ओझेल पर्ने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice.